हेलो एन्ड नमस्ते साथीहरू, welcome to my day 5 mini vlog। आज चाहिँ मेरो मिनी भ्लग मेरो घरबाट सुरु भयो। शनिबारको दिन थियो। सो मैले यति धेरै लुगाहरू पनि धोइसकेको थिएँ। घाम अस्ताउने बेला भइसकेको थियो, अलरेडी 4-5 बजिसकेको थियो। हामीलाई चाहिँ के खाम के खाम भएर कागती साँधेर खान लागेको। तपाईँहरूलाई नै घाममा बसेर अमिलो खान मन लागेको भए आउनुहोस् है। त्यतिकै मेरो साँझ परिसकेको थियो अनि उहाँ चाहिँ मेरो बुढा अनि चाहिँ म भएँ। हामीले चाहिँ खानासाना पनि खाइसकेको थियौँ अनि उनीहरूले चाहिँ पेट भरियो भनेर देखाइरहनु भएको छ। मैले मोबाइल टर्न गर्दा चाहिँ मेरो बुढाको नाकमा बेस गर्न लागेको छ, बिचरा मेरो बुढा। अब चाहिँ मेरो दराजको हालत चाहिँ यस्तो छ साथीहरू, लुगा सबै पट्याउनु पर्ने छ। सो मैले चाहिँ ड्युटी मेरो बुढालाई दिएँ, कपडा धुने ड्युटी मेरो हो भने कपडा पट्याउने ड्युटी चाहिँ मेरो बुढाको। कपडा पट्याउँदा पट्याउँदा थाकेँ भनेर रियाक्सन दिनुभयो। सो यत्रो कपडा चाहिँ उहाँले पट्याइ पनि सक्नुभयो साथीहरू। सो अब चाहिँ मैले भाँडा माझ्नुपर्ने हुन्छ। बेलुका खाना खाएर चाहिँ मलाई भाँडा माझ्नुपर्छ। सो बुढालाई चाहिँ एकदम जाडो भयो भनेर मेरो हेडफोन झिकेर लगाउनु भयो। अनि मैले चाहिँ वाटर ब्याग तताउन थालेँ, किनभने भाँडा माझेर आउन बित्तिकै मेरो हात चाहिँ एकदम चिसो हुन्छ अनि वाटर ब्याग लिएर हात तताउनु पर्ने हुन्छ। सो बत्ती बल्न गाह्रो भइरहेको थियो, फाइनली बत्ती पनि बल्यो। अब चाहिँ म भाँडा माझ्न जान्छु साथीहरू। सो म चाहिँ भाँडा माझेर पनि आइसकेँ। सो म भाँडा माझेर आउँदा चाहिँ मेरो बुढा चाहिँ सुतिसक्नु भएको थियो, निदाइसक्नु भएको थियो। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। यति चिसो कि हेर्नु न, हातै रातो भएर झर्ला जस्तो भएको छ। सो यति नै हो, बाई बाई एभ्रिवान।